ज्यान पनि गुमाइदिन्छ है। 4% लडाइँ हो, न्याय चाहिएको, न्याय चाहिएको।
यदि अधिकार हामीबाट छिनिन्छ भनेदेखिलाई हाम्रो ज्यान लैजाऊ, ठोका गोली छातीमा, ठोका गोली छातीमा, हामी पछि हट्नेवाला छ।
र अहिले भनेछौँ हामी खरसाङमा है, यहाँ केही काम रहेको थियो र जाँदैछौँ सिमलबारी। आज 4 घन्टाको चक्काजामको कार्यक्रम रहेको छ एसपिइयुका साथीभाइ श्रमिक सङ्गठनबाट, स्वतन्त्र श्रमिक सङ्गठनबाट। र नमस्ते सेवारो फ्यापुलो भन्न चाहन्छु सम्पूर्णमा एकचोटि फेरि दर्शक योजन लामा ब्लगमा। अनि पानी आउला जस्तो भइसक्यो, हामी चाहिँ माझदामा छौँ। म चाहिँ यहाँसम्म खरसाङसम्म चाहिँ बाइकमा आएँ भनेदेखिलाई अनि अब चाहिँ माझदामा साथीहरूसँग नै सबै यहाँनिर तपाईँहरूलाई देखाइरहेको छु। अनि खास कुरो चाहिँ के भनेदेखिलाई भाइ अलिकति जानकारी गराइदिनु नि।
हजुर,
आजको हिजोको जो अब 16% बोनस भनेर फाइनल गरेको छ होइन,
त्यही त हाम्रो कमानतिर चाहिँ अब होइन त्यसरी नै श्रमिकको उयो बिना नै अब पर्मिसन बिना नै हाल्नु थालेको छ। त्यो जबरजस्तीको काम हुँदैछ यहाँ होइन।
रातारात सुरु भएको है,
रातारात। अरू बेला खर्च पस्नु त 2-3 दिन चाहिँ टाइम लाग्छ भनेपछि यो अचानक हाल्नुमा कता न कता कुनै षड्यन्त्रहरू छँदैछ त्यो होइन, त्यो प्रष्ट देखिरहेको छौँ हामी।
षड्यन्त्र त छ।
त्यही भएर त्यसकै अगेन्स्टमा पनि अब चाहिँ हाम्रो लडाइँ चाहिँ मालिकवर्गसँग मात्र नभएर चाहिँ सरकारसँग पनि रहेको छ, त्यति नै भन्न चाहन्छु। र हामी चाहिँ यो आजको आन्दोलन चाहिँ जहाँ जाँदैछौँ त्यो चाहिँ श्रमिकले घोषणा गरेको आन्दोलन हो। हामी चाहिँ त्यसमा पनि सहभागिता जनाउन चाहिँ गइरहेको छौँ एचपियुको तर्फबाट।
यहाँ पक्रिनु न, पक्रिनु न मलाई, होइन अगाडि अलिकति।
साथ देऊ, जय श्रमिक, जय श्रमिक,
जय श्रमिक, जय श्रमिक।
बङ्गालको मुख्यमन्त्री हाय हाय, बङ्गालको मुख्यमन्त्री हाय हाय, बङ्गालको मुख्यमन्त्रीले त्यसो भनेर जानु पाउँदैन।
साथ देऊ, साथ देऊ,
पहाडको समस्या जनताले साथ देऊ,
साथ देऊ, साथ देऊ,
जे गर्ने कमाने,
कमाने कमाने
बजार चलाउने कमाउने,
कमाने कमाने
बजार चलाउने कमाने,
कमाने कमाने,
साथ देऊ, साथ देऊ।
साथ देऊ, साथ देऊ। के बोलिरहेको?
श्रमिक एकता, श्रमिक एकता, श्रमिक एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। श्रमिक एकता, श्रमिक एकता, श्रमिक एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। श्रमिक एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
विश्वास हामीलाई चाहिन्छ,
चाहिन्छ, चाहिन्छ।
16% गहिरा,
तैराक, तैराक।
मालिक वर्ग हाय हाय
हाय हाय हाय हाय।
श्रमिक एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद। हामी खरसाङ आइसकेको थियौँ भनेदेखिलाई खरसाङबाट हामीलाई बजार घुमायो है। बजार घुमाएर हामीले सोच्यौँ यो बाटो हामीलाई पठाउँछ भनेर, तर यो बाटो पनि हामीलाई जे जानु चाहिँ नदिएको जस्तो स्थिति यहाँनिर सृजना भएको छ। हेरौँ अब के कसो हो। हेर्नु त यहाँ श्रमिकहरू, आज श्रमिकले डाकिएको बन्द हो होइन, जानु दिएको छैन, जानु दिएको छैन है, जानु दिएको छैन। हजुर ल यहाँनिर ल त अहिले भनेदेखि हामी खरसाङमा छौँ। खरसाङबाट हामीलाई जानु दिएको छैन यो श्रमिकहरूलाई। जो श्रमिकले आज 4 घन्टाको चक्का जाम गर्छु भनेर भन्नुभएको थियो भनेदेखिलाई चाहिँ खरसाङबाट चाहिँ हामीलाई यहाँ गाडी रोकेको अवस्था जे जसो छ यहाँ तपाईँहरूले अहिलेको स्थिति चाहिँ देखिरहनु भएको छ होइन। अब श्रमिकको हक अधिकारको कुरो छ भनेदेखिलाई उहाँहरूले आफ्नो ढङ्गमा, आफ्नो एउटा राम्रो तौर तरिकामा नै उहाँहरूले यो धरना, आजको धरना, आजको चक्का जाम गर्ने निर्णयमा उहाँहरू उत्रिनु थियो भनेदेखिलाई आज रोक्ने काम भयो। खरसाङमा रोकिएको छ श्रमिकहरू। यो कस्तो विडम्बना हो, यो कस्तो विडम्बना हो, यो कस्तो नीति हो, यो कस्तो कुशासन हो होइन। यी श्रमिकहरूलाई हिजो राति नै बेलुका है 16% गरेर चाहिँ बोनस हालिदिएको थियो है। श्रमिक वर्ष रातारात कसरी हाल्यो, के हाल्यो, कसरी भयो, यो कुरो केही जान्नेमा केही
जय श्रमिक, जय श्रमिक। 20% बोनस चाहियो।
र त अहिले भनेदेखिलाई चाहिँ खरसाङमा रोक्यो भनेदेखि खरसाङमा नै रोडमा यहाँनिर श्रमिकहरू चाहिँ उत्रिसकेको छ।
मालिकको दमनकारी मान्दैनौ। मालिक पक्ष जवाब दे. गभर्मेन्टको नोटिफिकेसन मान्दैनौ। गभर्मेन्टको नोटिफिकेसन मान्दैनौ। कमाउने जनता एक हो।
र जतिजनाले पनि हेरिदिनु हुँदैछ साथ र सहयोग पुर्याइदिने अपिल पनि यहाँबाट गर्दछु होइन।
बङ्गाल सरकार हाई हाई, ममता ब्यानर्जी हाई हाई।
अब
ममता ब्यानर्जीको भयमा हामी मान्दैनौँ। 16% मान्दैनौ। 16% मान्दैनौ। बङ्गाल सरकार हाई हाई, मालिक पक्ष हाई हाई, बङ्गाल सरकार हाई हाई।
यो अहिले देखिरहनु भएको खरसाङ टुरिस्ट लजमा है, यहाँनिर खासमा चाहिँ हामीले सोचेको थियौँ ओह्रालो जो यो वान वे छ मकैबारी भएर जाने, यताबाट चाहिँ जानु पठाउनुहुन्छ होला भनेर सोचेको थियो। तर यहाँनिर दुईवटा माज्दा दुईवटा पिकअपमा जो श्रमिकहरू हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ रोकिएको छ भनेदेखि उहाँहरूले नै खरसाङमा नै टुरिस्ट लजदेखि नै सिधै नै आफ्नो आवाज यहाँदेखि नै उठाउनु सुरु गर्नुभएको छ।
होइन, के भयो?
Sir, excuse me sir, कुछ बता सकते हैं आप?
किनभने पार्टीको गाडी त रोक्नु हुँदैन सर, पार्टीको गाडी त रोक्नु हुँदैन।
हाँ सर जी प्लीज कुछ आप बता सकते हो?
हाम्रो गाडी चाहिँ किन रोक्नु भयो?
यहाँ तो टी गार्डन के सवाल है, टी गार्डन का मजदूर का सवाल है ये तो सर, है ना?
पार्टीको गाडी त रोक्नु हुँदैन सर।
आप लोग कुछ बता सकते हैं? अगर ये लोग अगर चक्का जाम के लिए जा रहे थे तो यो त सरासर दमन भइरहेछ नि सर। यो त सर गुन्डा होइन नि, यहाँ त श्रमिक आएको छ नि सर। श्रमिकले आफ्नो हक अधिकार खोजेको हो नि, होइन? हजुरहरूलाई हाम्रोबाट केही छैन भन्नु, तर पनि
गाडीको भेटमा ठोक्नुहुन्छ, जो हुन्छ त्यही गर्छ, यताबाट पनि कमाने उताबाट पनि कमाने।
आज श्रमिकले आत्महत्या कसो श्रमिकले गर्यो भने यसको जिम्मा कसले लिने? होइन, कसले लिन्छ यसको? कसले लिने? आज श्रमिक भोकभोकै छ, श्रमिकको नानी रोएको छ, श्रमिकको घरमा।
क्या जितेको सलाम करने के लिए बैठे उधर?
सर आप लोग जवाब दीजिए, क्योंकि दार्जिलिङ जो
यहीँ बस्नेछौँ र हाम्रो जुन चाहिँ हामीले तोकेको छौँ, हामीले 3 बजीसम्म हामी यहीँ बस्नेछौँ।
र साथीभाइ हो, अहिले तपाईँहरूले हेरिरहनु भएको छ भनेदेखिलाई चाहिँ यहाँबाट हामीलाई जानु दिएको छैन। जो श्रमिकले डाकिएको आज जो चक्का जामको एउटा निर्णयमा उहाँहरू हुनुहुन्थ्यो भनेदेखिलाई उहाँहरूलाई खरसाङमा नै रोक्ने काम भएको छ। हाम्रो जो श्रमिकहरू हुनुहुन्छ तपाईँहरूले देख्न सक्नु भइरहेछ होइन। यसरी आफ्नो हक, आफ्नो अधिकार, आफ्नो न्यायको लागि पनि अझै पनि यो स्थितिसँग जुझिनु परिरहेछ। के यो गणतन्त्रमा छौँ हामी? के आज हाम्रो केन्द्र सरकार, राज्य सरकार र यहाँको सत्ताधारी सत्ताका दलका पक्षका नेताहरू भनौँ, यहाँका यी ट्रेड युनियनहरू आज र्याली गरेर मात्र के यो श्रमिकको समस्या समाधान हुन्छ होला? र हजुरहरूसँग पनि प्रश्न राख्न चाहे आफ्नो सल्लाह, आफ्नो सुझाव, आफ्नो विचार राखिदिने म यहाँबाट अनुरोध गर्दछु। अहिले भने तपाईँहरूलाई मैले अघि नै भनिहालेँ, खरसाङमा छौँ, खरसाङ टुरिस्ट लजमा वान वे जो छ यहाँनिर रहेको छ।
इमर्जेन्सीलाई जानु दिन्छ र एयरपोर्टमा जो छ एयरपोर्टमा र त्यो उयसमा एयरपोर्टकोहरूलाई इमर्जेन्सीलाई जानु दिन्छ, अनुरोध छ।
बस। ल यहाँ सरहरू आउनुभएको छ, हेरौँ अब आजको स्थितिमा आजको।
हामी शान्तिसँग गर्दै थियौँ, आज गान्धी जयन्तीमा हो।
होइन, हामी तपाईँहरूले चाहिँ किन रोक्नु भएको हामीलाई चाहिँ?
बुझेँ कि तपाईँ बोनस डिसबास हुँदैछ सुनेको अहिले एकपल्ट।
हजुर, बेलुका नै सर।
डिस्प्याच हुँदैछ त्यसकै विरोध श्रमिक मानेको छैन,
हजुर
सुन्नुहोस्, त्यो त
त्यो जबरजस्ती दिने काम हुँदैछ सरकारबाट, त्यो हामी कसरी मान्नु भन्नुहोस् त?
हेर्नुहोस् सर, एउटा पार्टीको मिटिङ हुन्छ हो, तपाईँले कहिले भेरिफाई गर्नु हुँदैन, तपाईँले भेरिफिकेसन गरिदिनु हुँदैन है, तपाईँहरू पनि कमानकै हो।
बिचरा सर, स्थिति गम्भीर छ श्रमिकको है, स्थिति एकदमै।
यो आज तपाईँले सपोर्ट गरिदिनुपर्छ है। हामीले अलायन्स बनाएको छु, मिरिक जहाँ जहाँ हाम्रो साथीहरू छ कलेज पढ्ने है, युवा युवती, युवक युवती होइन, जो जो पनि छ, हामीले समर्थनको लागि ओह्राएको छौँ। हामी कुनै हिंसा गर्नु आएको होइन। हाम्रो अनुहार हेरेर तपाईँलाई लाग्दैन होला कि हामी गुन्डा हो भनेर। जिटिएको मिटिङ, कुनै पार्टीको मिटिङमा कहिले पनि यसरी भेरिफिकेसन हुँदैन। हामीले सयौँ दुईपल्ट हामीलाई घुमाइदियो, यहाँबाट जानु दिन्छ भनेर आशा गरेको थिएँ होइन सर। हाम्रो 16% अड्किरहेको छ। हजुर हजुर, होइन सर, यो चाहिँ हामी बजारमै ल्याउने हो, त्यति कोअपरेट गरिदिनु सर।
सर यो चाहिँ रिक्वेस्ट हो हजुरहरूलाई हाम्रो है।
धेरै धेरै आशा छ सर, धेरै धेरै आशा छ। होइन सर, हेर्नुहोस्, हाम्रो 4 घन्टा 4 घन्टा छ, बसेको छैन सर, बसेकै छैन।
होइन सर, होइन सर, यहाँ हाम्रो आत्मसम्मानमा लागेको कुरा हो।
डिएलसीले डाइरेक्ट अर्डर दियो दादा, डिएलसीले डाइरेक्ट अर्डर दियो हो, 16% नै फाइनल हो भनेर होइन।
बेलुका बेलुका रातारात हालिदिनु थाल्यो, अब अचानक अब यस्तो गरिरहेछ।
हामीलाई हाम्रो अधिकार हेर्नुहोस् सर, तपाईँको तन्खा राम्रो छ, हाम्रो छैन सर, हाम्रो
7,000 8,000ले के गर्छ होला सर, बिचरा हेर्नुहोस् न अवस्था यस्तो छ।
तपाईँले सपोर्ट गर्नुपर्छ। आजको दिनमा तपाईँले सरकारलाई कमानमा जति मेजोरिटी छ हाम्रो कमानको
हामी झगडा लडाइँ गर्ने पक्षमा छँदै छैनौँ है, तर पनि श्रमिकको जो स्थिति छ त्यो मर्कलाई बुझिदिनुहोस् तपाईँहरूले पनि।
बुझ्नुहोस् सर, हामी दङ्गा गर्नु आएको होइन सर, होइन सर, हामी दङ्गा आएको होइन।
होइन,
यो स्ट्राइकले होइन, यो स्ट्राइकले सरकारको सबभन्दा माथि दर्जाको मान्छे पनि हल्लिनुपर्छ, यो कुरा तपाईँहरूले बुझ्नुपर्छ सर।
थाहा छ, सबको थाहा छ, सबको थाहा छ।
र आजको दिनमा तपाईँहरूले भेरिफाई गर्नु है, यदि तपाईँको पार्टीको मिटिङमा सायद तपाईँले गर्नुहुन्थेन, सायद त्यो मान्छेकोमा लाइसेन्सै नभए पनि।
म के भने बुझेँ, म के भने तपाईँहरू गर्नुहोस्, बस्नुहोस्, यता छोडिदिनु, बाटो छोडिदिनु,
हजुर, हामी सर एम्बुलेन्सलाई छोडिदिन्छु, एम्बुलेन्सलाई छोडिदिन्छु,
त्यो के चाहिँ भयो? त्यो त
होइन कि
फ्लाइट टिकट छोडिदिन्छु, हामी सक्दिनँ त्यहाँ देख्नु त सर।
इफेक्टिभै रहेन नि त सर। पार्टीले घोषणा गरेको चाहिँ यहाँ पहाडमा सक्सेस हुन्छ भने श्रमिकले घोषणा गरेको चाहिँ किन सक्सेस हुन सक्दैन सर?
त्यही भनेको
जाइछ, त्यो त
पार्टीले घोषणा स्ट्राइक अस्ति घोषणा गरे सक्सेस भयो, आज श्रमिकहरू आएको छ।
सर। सर हामी करायो फ्याक्ट्रीमा, एक महिना करायो सर फ्याक्ट्रीमा, साँच्ची सर, एक महिना करायो सर, कसैले सुनेन।
आज हामीले पनि पार्टीको झन्डा बोक्नुपर्ने यो स्ट्राइक सक्सेस हुन्छ सर।
तपाईँहरूको तपाईँहरूको इनिसिएटिभमा पनि यो कुरा हुनुपर्छ, हामीलाई साथ चाहिन्छ सर।
म के भने गाडी तपाईँहरू गर्नुहोस्, सब
हजुर, छोडिदिन्छु फ्लाइट, मेडिकल छोडिदिन्छु, एक्जाम छोडिदिन्छु, इमर्जेन्सी छोडिदिन्छु सर।
इमर्जेन्सी छोडिदिन्छु, फ्लाइट एक्जाम्स छोडिदिन्छु, अर्जेन्ट चाहिँ रोक्छु हामी
सर 5 घन्टा ज्यादा होइन, 5 घन्टा मात्रै सर।
होइन, यस्तो
फ्लाइट, मेडिकल, यदि इनकेस इमर्जेन्सी काम जे छ हो
होइन। फ्लाइट
इमर्जेन्सी केही पनि इमर्जेन्सी हजुर,
हुन्छ, छोडिदिन्छु सर हामी।
त्यस्तो हामी छोडिदिन्छौँ,
हो सर, हामीले कम्प्रोमाइज धेरै गऱ्यौँ, एक महिना भयो हामी सर डिएलसी अफिस गएको सर।
हामी झगडा गर्ने पक्षमा छँदै छैनौँ सर।
बुझेँ तपाईँहरूको।
तपाईँको पनि त कर्तव्य हो, हामी सँगै सँगै जनगण मनगीत छु। आज म तपाईँ र म कसरी अर्को नागरिक हुन सक्छु? म पाकिस्तानबाट आएर थोरै मैले यहाँनिर मेरो अधिकार खोजेको सर।
न म बुझेँ, कुरा बुझेँ।
तपाईँले त भारत सरकारको यो त तपाईँले त संविधानको टोपी लगाइराख्नु भएको छ, त्यो संविधानले पनि तपाईँलाई दिनु भएन नि त हामीलाई लाठीचार्ज गर्नु र जुन हाम्रो फन्डामेन्टल राइट छ, यो फन्डामेन्टल राइटदेखि त वञ्चित गर्नु पाउँदैन नि त तपाईँहरूले।
तपाईँहरूको कुरा त हामी भनेन, तपाईँहरू जो परेको
हजुर हजुर
हजुर हजुर,
तपाईँ बाटो अलिकति क्लियर गर्नु, हामी मिला मिला गरौँ न।
हजुर, होइन सर, हेर्नुहोस्,
क्लियर गर्नु सक्दिनँ सर।
मिलाएर त हुँदैन नि सर, होइन इमर्जेन्सीको लागि इमर्जेन्सी मिलाएर हुँदैन।
हामी शान्तिमा, हामी चाहिँ सरकारको सबभन्दा माथिको स्तम्भको मान्छे पनि हल्लोस्, त्यही भएर आएको हामी सर।
यो एनएच हो, एनएच तपाईँको क्लियर राख्नुपर्छ।
होइन सर, डुवर्समा अस्ति एनएच बन्द गऱ्यो सर, एनएच बन्द गऱ्यो सर।
सर पार्टीले स्ट्राइक कल गर्दा क्लियर भएन त, क्लियर भएन त सर, 12 घन्टा क्लियर भएन त।
हामी चाहिँ यो सन्देश चाहिँ माथिसम्म पहुँचोस्, त्यो चाहिँ हामी मात्र किन हुने सर? तपाईँले पनि कोअपरेट गरिदिनु न सर। तपाईँलाई लाग्दैन 16% तपाईँ सोच्नु न, 16%ले कति चाहिँ पाउँछ एउटा मजदुरले?
त्यति बेला सेन्ट्रलको स्टेटको गाडी सबै रोकेको थियो। आज हाम्रो श्रमिकले स्ट्राइक गर्दा चाहिँ किन यस्तो हुन्छ?
हाम्रो 20%को माग हो सर। तपाईँले कोअपरेट गरिदिनुहोस् प्लिज सर।
तपाईँको अलिकति बाटो अलिकति क्लियर राख्नु। तपाईँको कोही कुरा त हामी भनेन जे यस्तो गर्नु यस्तो नगर्नु, नगर्नुको त कुरा गरेन, बाटो क्लियर राख्नु।
हजुर, यहाँ चाहिँ हामी चाहिँ के गर्दै मेडिकल sir, medical, flight, train, doctor यस्तोलाई चाहिँ छोडिदिनु सक्छ सर हामी।
सक्दिनँ बाटो क्लियर गर्नु चाहिँ। इमर्जेन्सीको लागि चाहिँ मेडिकलहरूलाई चाहिँ हामी दिन सक्छौँ।
एक्जाम सर त्यो त के भन्नु भए त जुलुसै गर्थ्यो नि, दार्जिलिङमा र्याली गर्थ्यो नि सर।
गाडी चाहिँ आउजाउ भइरहोस् भन्ने खालको कुरा।
त्यो भए त तपाईँले पार्टीको मिटिङको चाहिँ अलाउ गर्नुहोस् सर, हामी जुन हिसाबले आयौँ हामी सर तपाईँले पनि समर्थन दिनु पऱ्यो। होइन सरले बुझ्नुहुन्छ, बुझ्नुहुन्छ सर। हजुर होइन, अब अहिले चाहिँ मेडिकल छोडिदिन्छु सर, डक्टर छोडिदिन्छु हो, फ्लाइट छोडिदिन्छु, सिएमहरू हुन्छ उहाँहरूलाई छोडिदिन्छु, हामी उयो नै गर्नु होइन सर। हामी जानेवाला रोहिणी थियो हो, नफर्काएको भए हामी त्यहीँ गर्थ्यौँ सर हो, झमेला पनि हुन्थेन यो।
किनकि तपाईँको उतातिर डिसबास चल्दैछ त,
होइन सर, त्यहाँनिर जानै दिएन हामीलाई।
गाडीको
डिसबास चल्दैछ त, उता डिसबास गर्दैछैन, गर्दैछ उतातिर कमानमा
हेलो हेलो, होइन सर, हामीलाई फर्कायो। हेलो, अनि सर मिलेर गर्दैछ, त्यही मिरिकमा पनि हुँदैछ सर।
चलेको छैन, बोनस त हालिदिइसक्यो सर, 15 ए 16% बोनस हालिदिइसक्यो,
मिटिङ त गर्दैछ नि त।
बोनसको मिटिङ
अब डिस्बर्स
हेलो हेलो,
हिजो सरकारले जबरजस्ती श्रमिकहरूलाई 16% हालिदिने काम भयो। श्रमिकहरू मानेको छैन। किन भन्दाखेरि श्रमिकको बिना श्रमिकको अथोरिटी जबरजस्ती हालिदिनु पाउँदैन नि त।
अथोरिटी बिना यो त इलिगल काम भइरहेको छ नि त। ट्रेड युनियनको हस्ताक्षर बिना बोनस चाहिँ कसरी पस्दैछ? यो त इलिगल भयो। कानुनी रूपमा हामी विरोध गर्नु त पाउँछौँ नि त, शान्तिपूर्ण रूपले होइन सर। तपाईँको आज तन्खा खोसिँदैछ होइन?
ठिक छ, यो बाटो क्लियर, यो गाडीलाई छोडेर यो बाटो क्लियर, एक त साइड दिनुपर्छ तपाईँको अर्को गाडी छोड्नुको लागि। यो गाडी
हुन्छ हुन्छ सर, एउटा बाटो चाहिँ राखिदिनु त इमर्जेन्सीमा। हुन्छ, thank you sir, कोअपरेट गरिदिनुहोस् सर है, हामी पनि त्यस्तो।
गरिदिनुहोस्, यो गाडी
अन्त यहाँ सरहरूसँग बात भएको छ भनेदेखिलाई उहाँहरूले पनि जो हाम्रो साथीभाइको र मजदुरको जो पीडा छ त्यसलाई पनि कतै न कतै बुझिदिनु भयो, सम्झिदिनु भयो भन्ने चाहिँ अपेक्षा साँचे होइन। त्यत्रोजना श्रमिकहरू आज यहाँ भेला भएको छ आफ्नो हक, आफ्नो अधिकार अनि आफ्नो न्यायको लागि चाहिँ र साथ र सहयोग पुऱ्याइदिनुपर्छ होइन। आज बजार चल्छ, गाडी चल्छ भनेदेखिलाई यो चिया कमानको हाम्रो जो श्रमिकहरू छ यिनीहरू नहुँदो हो भनेदेखिलाई दार्जिलिङको आफ्नो अस्तित्वमा पनि रहँदैन।
हाम्रो कमाएको मजदुरको ट्रेड युनियनको पैसाले कलकत्ता झिल्ली छ। आज दार्जिलिङमा जुन स्थिति आयो, 16% झाप्ने रहर ल्याएको होइन। न्याय दिनुहोस्, झन्डा चाहिएन हामीलाई, झन्डाले च्यात पार्नुहोस्। पिछेसम्म हामी तल बस्ने सबलाई आह्वान गर्छु, ढुक्क एउटै हो भने बजार गरेर निक्लेर यहाँ आऊ, हस्पिटलको डक्टर सबै मिलेर यहाँ आऊ। 4% हेर्नुहोस्, 4%को लडाइँ हो, 4%को लडाइँ हो, ज्यान पनि गुमाइदिन्छ है। 4%को लडाइँ हो, न्याय चाहिएको, न्याय चाहिएको।
यदि अधिकार हामीबाट छिनिन्छ भनेदेखिलाई हाम्रो ज्यान लैजाऊ, ठोका गोली छातीमा, ठोका गोली छातीमा, हामी पछि हट्नेवाला चाहिँ छैनौँ।
ल तपाईँहरूलाई हामी पनि साथ दिनु आएको हो होइन।
हामी एकदमै इमोसन भयो होइन, हामी एकदमै इमोसन भयो। साथीको आँखामा पनि अहिले आँसु थियो। यसो चाहिँ होइन, यो चाहिँ होइन, एकदमै भएको छैन है।
आउनुहोस् आउनुहोस्, बिमारी हो, आउनुहोस् आउनुहोस्। बिमारी हो यो भाइ, बिमारी हो, बिमारी हो, बिमारी हो, बिमारी हो। हेर्नुहोस् यसो बिचरा हो, बिचको बिमारी हो, बिचरा हो, बिमारी बिमारी हो। मैले दिएँ, राख्नुहोस् राख्नुहोस्। साथ छ नि, हामी छौँ नि, हामी सेलिङको
होइन, हुनुहुन्छ नि, हुनुहुन्छ, बस्नुहोस् न, तपाईँहरू पनि बसिदिनुहोस्, बसिदिनुहोस्, धर्ना लगाइदिनुहोस्, नारा लगाइदिनुहोस्,
हजुर हजुर, यस साथ दिनुपर्छ, यस बस्नुको लागि आएको हामी भाइ, यस भाइ, हजुर।
बस्नु,
बुझिदिनुहोस् है भाइ ल, आज बुझिदिनुहोस् है ल, अलिकति साइड चाहिँ लगाइदिनुहोस् ल।
त्यो पनि हो, म मान्छु, बुझ्ने मान्छे हो। म पनि 4 बजी पुग्ने हो नि त भाइ, म पनि सरकारी मान्छे हो कि।
होइन, तपाईँ 4 बजी पुग्नुहुन्छ, तर यहाँ श्रमिकको त यत्रोजनाको चाहिँ हो, तपाईँहरूले बुझिदिनुहोस्
अरे भाइ,
एयरपोर्टको छोडिदिउँ न, एयरपोर्टको।
न। एयरपोर्टको लागि हो, को चाहिँ जानुहुने एयरपोर्ट चाहिँ?
म आर्मी मान्छे हो कि भाइ यार,
हुन्छ, होइन इमर्जेन्सी छ भने त के भन्नुभयो?
म आर्मी मान्छे हो कि।
होइन, आर्मी त हामीले बुझ्यौँ नि, आर्मी बुझ्यौँ नि, तर श्रमिक पनि बुझ्नु पऱ्यो नि त, होइन र?
के कुरा गरेको म मान्छु।
श्रमिक पनि बुझ्नु पऱ्यो नि त, आर्मी त हामी बुझ्छौँ नि, होइन? ल इमर्जेन्सीको लागि त केही छैन नि, होइन?
ट्रेन र फ्लाइटलाई छोडिदिएको हामीले। ल
टिकट रहेछ,
ट्रेन र उसको
छोड्दै
एकछिन ल,
एकजना एयरपोर्ट रहेछ, एयरपोर्ट
हामी ट्रेन र ट्रेनको टिकट भएको र फ्लाइटको टिकट भएकोलाई छोडिदिउँ ल, होइन?
प्लिज है, त्यति बुझ्नु है।
किनभने हामी झन्
र यहाँनिर चाहिँ एउटा के गर्दैछौँ हामी भन्दाखेरि जति पनि टुरिस्टहरू यहाँबाट जानुहुँदैछ उहाँहरूलाई पनि स्ट्याटसमा प्लिज होइन जस्टिस फर वर्कर लेखेर चाहिँ स्ट्याटसमा हालिदिने र के अरे हाम्रो जो श्रमिकहरू छ उहाँहरूको लागि पनि सपोर्ट पुऱ्याइदिने भन्ने चाहिँ एउटा फोटो क्लिक गरेर चाहिँ स्ट्याटस हाल्नु लगाउँदैछौँ है त।
हुँदैन त्यो, यहाँ बस्नु तपाईँ।
नहीं सर, आप प्लीज साइड कर दीजिए। आप लोग ये थोड़ा समझिए, ये सेंसिटिव मैटर सेंसिटिव है। प्लीज प्लीज सर, प्लीज प्लीज। और एक बात समझिए, हम लोग गुंडा नहीं है, ठीक है? हम लोग टी गार्डन वर्कर्स का बेटा लोग है, ठीक है? अभी देखिए, अभी ये दार्जिलिंग की सिचुएसन ही है सर जी। दार्जिलिंग का चियापत्ती कितने किलो में बेच माने वो होते हैं, लेकिन फिर भी यहाँ का वर्कर्स देखिए ऐसे है हालत।
दार्जिलिंग का एक दूसरा साथ साथ एक मामले भी है, टी गार्डन वर्कर को ना बहुत एक्सप्लोइटेशन सहना पड़ता है। ये बात भी समझ लीजिए, फिर देखने में हरी भरी चियाबारी ऐसा नहीं है। उन लोग का दिन का जो मिनिमम डेली वेज है उन लोग को 230 मिलता है। अब सोचिए कितना कम है। फैक्ट्री का 9 घंटा होता है काम, इसी हिसाब से हम लोग जितना भी
वो तो वेजेस का बात है ना, जो मेडिकल फैसिलिटीज जो भी फैसिलिटीज कमान से मिलना चाहिए ना, वो भी सब बंद है। अभी क्या बोलिए बताइए, ठीक है? Thank you so much, हाँ सपोर्ट कर दीजिए। Thank you भाई, थोड़ा साइड कर दीजिए, हाँ आज ज़बरदस्ती मत करना प्लीज़ आप लोग भी। हाँ
ल ल एकछिन साइड कर।
हामी यहाँ छौँ होइन, मेडिकलको टिकट जो रहेको छ उहाँहरूलाई जानु दिइरहेको छौँ र कतिजनाले चाहिँ धेरै जबरजस्ती गरिरहेको हजुरहरू माझमा जानकारी पनि राख्दैछु। किनकि आवाज दिने, आवाज दिने, कराइदिने, कराइदिनु, कराइदिनु, ल कराइदिनु पर्यो, तमासा हेरेको होइन यो, कराइदिनु, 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 कराइदिनु सबै। यहाँबाट हेर्नु नि तमासा हेरेको कस्तो छ क्या।
अहिले पनि हामी खरसाङमै छौँ है। खरसाङको स्थिति हजुरहरूलाई आजको यो ब्लग भनौँ, एउटा श्रमिकको मागलाई लिएर चलिरहेको आन्दोलनको तपाईँहरूलाई फेरि पनि म दृश्य राख्न चाहेँ है। यहाँनिर श्रमिकहरूले एकदमै गाडी अब फेरि कुनैलाई पनि नजाने खालको एउटा डिसिजन लिनुभएको छ भनेदेखिलाई अवस्था यो छ अहिले।
श्रमिक एकता, श्रमिक एकता, श्रमिक एकता, श्रमिक एकता जिन्दाबाद। ए मालिक सुनिरा, ए सरकार सुनिरा, 20% चाहिन्छ। मान्दैनौ, 16% तोइरा, 16% तोइरा।
ल त अहिले भनेदेखि जो धरना रहेको थियो, चक्काजाम रहेको छ, सकिसकेको छ, सबैजना फर्किनु हुँदैछ होइन। दादा केही भनिदिनुहोस् न आजको विषयमा, यो बोनसको चाहिँ बेलुका रातारात यसरी हालिदिएको छ 16%ले होइन, जो श्रमिक मानेकै छैन भनेदेखि पनि जे जबरजस्ती भयो नि त
हजुर हजुर, यो चाहिँ एकदमै जबरजस्ती भयो। अब हामीलाई नसोचेकै कुरो नै हिजो अब तल श्रमिक भवनबाट आउँदा नआउँदा त हाम्रो बोनस पसिसकेछ हो। तर हामी चाहिँ राति नै 10 बजी 10:15 10:30 10:15तिर त हाल्दैछ, तर हामीलाई थाहै छैन।
राति नै बेलुका है,
त्यही छ, तर हामी चाहिँ यसमा मान्ने छुइनँ हो। हामीलाई चाहिँ 20% नै बोनसै चाहिन्छ।
यो त शोषणै गरेको भयो नि त, राखे राख नराखे नराख भनेको बारमा हालिदिएको।
शोषणै भयो एकदमै शोषण।
हजुर
4 घन्टा गरिने 4 घन्टा 3 घन्टा 3.5 घन्टा 3.5 घन्टा। र आजको जति हामीले हल्लाउन सक्यौँ है, सरकारी गाडी रोकेर डाकलाई रोक्यो, इलेक्ट्रिसिटी बोर्डको मान्छेहरूलाई रोक्यो, हस्पिटलको कति कति पनि रोकियो होला होइन। र अब उसो यसको नतिजा चाहिँ बेलुका चाल पाउँछौँ होइन। यिनीहरूले हाम्रो ट्रेड युनियनलाई भन्यो भनेन हामी यो घटनाबारे। र म के भन्न चाहन्छु, भोलिदेखि चाहिँ हामी एकअर्काको सम्पर्कमा बस्ने हो। मार्गरेट होपको हामी त जसरी भए पनि बेला आउँछु, तपाईँहरू राजदलको, तामसिङको होइन, फुलबारीको, यता लाइनधुराको, सुनारबस्तीकोहरू चाहिँ के गर्नु भन्दाखेरि के भएको छ भन्दा ट्रेड युनियनले त्यही अर्डर दिएको छ कि फ्याक्ट्री घेराउ गर्ने, कमानको सबै काम बन्द गर्ने, फ्याक्ट्रीभित्र अफिसमा होस् होइन, जे पनि होस् सबै बन्द गर्नुपर्छ भोलिदेखि हामीले। र यो लगातार कति दिनसम्म हुन्छ हामीले गर्नुपर्छ, जबसम्म हामीलाई माथि डिएलसी अफिसले फेरि एउटा सभा बोलाउँदैन तबसम्म हाम्रो यो सङ्घर्ष चाहिँ जारी हुन्छ। तपाईँहरूलाई के लाग्यो? ठिकै गरे जस्तो लाग्यो होइन? आज देख्नु भएन असर, एकता भयो भने हुँदो रहेछ होइन। त्यत्रो पुलिसले त हामीलाई केही गर्नु सकेन। अब चाहिँ गाडी यहाँ बोलाउँछु हो, आफ्नो आफ्नो गाडीमा चढ्ने हो, हाँस्दै हाँस्दै गफ गर्दै फर्किने हो। अब नकरम, भोलिको लागि स्वर बचाउनु छ। तपाईँहरू खानापिना खाइहाल्नुहोस्। हामी मार्गरेट सबको भोलि 7 बजी भेट्छु। तपाईँहरूमा आफ्नो आफ्नो कमानमा रिङटङमा हाम्रो साथीभाइहरू आउँछ, 7 बजी भेट्छ है।
ल त आजको यो भिडियो पनि, यो भ्लग पनि हजुरहरू माझमा राखिदिएको छु है। अनि मलाई रोटी पनि आएछ, बिचरा कसले दिनुभएको होला।
आफ्नो आफ्नो फ्याक्ट्रीमा जानु पर्यो।
अनि
रिङटङको मार्गरेट सब आउँदा हुन्छ।
सङ्घर्ष यस्तै हो होइन, लड्नु छोड्नु भएन, थाक्ने होइन, गल्ने होइन। र अब जो आज विषयमा कुराहरू थियो हाम्रो यहाँ साथीले पनि राखिदिइहालेको छ, भोलिदेखि कस्तो कार्यक्रम हुन्छ भनेर। सपोर्ट बनाइदिइरहनु, साथ बनाइदिइरहनुहोस्, सेयर गरिदिनुहोस् है भन्दै आजको ब्लगबाट बिदा हुन चाहन्छु। सबैको जय होस्, सबैको मङ्गल होस्।